विश्वकै उत्कृष्ट पदयात्रा गन्तव्य मध्येको एक अन्नपूर्ण आधार शिविर यतिबेला पैदल यात्रीहरूको रोजाइमा परेको छ। समुद्री सतहदेखि 4130 मिटरको उचाइमा अवस्थित यो क्षेत्र प्राकृतिक सौन्दर्य र हिमाली दृश्यका लागि प्रख्यात रहेको छ। यात्राको सुरुवात र सौन्दर्य यात्राको प्रवेशद्वार पोखराको फेवातालको मनमोहक रात्रिकालीन दृश्यबाट सुरु हुने यो यात्रा पैदल यात्रीहरूका लागि एउटा सपनाको यात्रा जस्तै बन्दछ। उकाली ओह्राली, डुङ्गे खुड्किलाहरू र कतै गहिरा खोजहरू पार गर्दै जाँदा देखिने कलकल बग्ने झरना र निलो कञ्चन पानीका खोलाहरूले यात्राको थकान मेटाइदिन्छन्। हिमालको काखमा रमाउँछन् अन्नपूर्ण र माछापुच्छ्रे जस्ता विश्व प्रसिद्ध हिमालहरूलाई आँखा अगाडि देख्दा पैदल यात्रीहरू मन्त्रमुग्ध हुने गर्दछन्। 4060 मिटर उचाइमा रहेको कागभुसुन्डी डाँडा जस्ता बिन्दुहरूबाट देखिने दृश्यहरू अतुलनीय रहेका छन्। हिउँले ढाकिएका चुचुराहरू, बादलले छोपिएका पहाडहरू र चिसो सिरिटोका बीच हिउँका मानव बनाएर रमाउने पैदल यात्रीहरूको सङ्ख्या पनि उल्लेख्य रहेको छ। वनबस्ती र वन्यजन्तुको सान्निध्य यस क्षेत्रमा पाइने अल्पाइन फुलहरू, लेकाली रुखहरू र ढुङ्गाका कापमा उम्रिएका लेउहरूले यस क्षेत्रको जैविक विविधतालाई झल्क्याउने गर्छन्। हिउँमा रमाउने स्थानीय भोटे कुकुरहरू र रङ्गीचङ्गी लुङ्ता प्रार्थना झण्डाहरूले यस पदयात्रालाई सांस्कृतिक र प्राकृतिक रूपमा थप समृद्ध बनाएका छन्। पैदल यात्रीहरूको उत्साह पदयात्राका क्रममा भेटिने क्याम्पिङ साइटहरूमा रङ्गीबिरङ्गी टेन्टहरूमा बसेर रात बिताउनुको छुट्टै आनन्द रहेको पाइन्छ। अग्ला चट्टानी पहाडहरू र छाँगाहरूबाट झरेका झरनाहरूले यो क्षेत्रलाई पृथ्वीको एउटा सानो स्वर्गको रूपमा चिनाएको पर्यटकहरू बताउँछन्। अन्नपूर्ण पदयात्रा केवल एक हिँडाइ मात्र नभएर प्रकृतिको नजिक पुग्ने र आफैलाई चिन्न पाउने एक महत्त्वपूर्ण अवसर हो भन्ने कुरा यहाँ पुग्ने जो कोहीले महसुस गर्ने गरेको पनि पर्यटकहरूको भनाइरहेको छ।